始まります。おはようございます。
Hello guys, welcome back to our new video.
यो भनेको चाहिँ सुरु गरौँ भनेको।
आजको भिडियोमा हजुरहरू धेरैले कमेन्ट गर्नुभएको थियो जापान जानको लागि खर्च कति लाग्छ, हजुरको खर्च कति लाग्यो भनेर। सो हजुरको जिज्ञासा मेटाउनको लागि जापानिज ल्याङ्ग्वेज पढ्न सुरु गरेदेखि यहाँ आउने बेरसम्म कति खर्च लाग्यो भनेर पुरै हिसाब किताबसहित हामी हजुरहरूले बताउनेछौँ। यो फोनमा मैले क्यालकुलेटर स्टार्ट गरेर अनि टोटल जोडेर हजुरहरूलाई खर्च भन्ने छु। लागौँ है त कति खर्च लाग्यो भनेर अब हिसाब गर्नको लागि। इफ हजुर पनि जापान आउँदै हुनुहुन्छ या जापान आउने सोचमा हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नु होला। हजुरको जिज्ञासा दूर हुनेछ कि कति खर्च लाग्छ होला भनेर क्या। धेरैको जिज्ञासा हुन्छ नि त, जापानिज ल्याङ्ग्वेज पढ्ने सोचमा हुनुहुन्छ भने कति खर्च लाग्छ होला भनेर। सो लागौँ है त भिडियोतिर, let's go.
लागौँ लागौँ, सुरु गरौँ सुरु गरौँ।
ल,
महिनाको सेलेरी काउन्ट गर त।
स्यालेरी होइन, खर्च। तिमीले जापानिज ल्याङ्ग्वेज पढ्न सुरु गरेदेखि अहिलेसम्म टोटल खर्च कति लाग्यो भन त ल।
त्यो त क्यालकुलेट गर्नुपर्छ।
पहिला सुरुमा ल भन ल, क्यालकुलेट गर्छु मैले कति कति के के खर्च लाग्यो भनेर। पढ्ने पछि
नेपालबाट आएको पैसा नि जोड्ने।
सुरुमा तिमीले पढ्न सुरु गर्यो नि त, जब पढ्न सुरु गर्यो नि त, यसको लागि पैसा बुझायो कि बुझाएनौ? फी
बुझाएको नि मैले त नेपालबाट मेरो टोटल 16 लाख खर्च भएको छ।
ल कसरी 16 लाख खर्च भयो पुरै हिसाब किताब सहित भन।
16 लाख। अब मेरो चाहिँ गएको फी चाहिँ कति हाल्यो गएको फी?
गएको र होस्टेल गरेर 9,97,000 थियो है, 997।
लगभग लगभग त्यस्तै। मेरो चाहिँ दसै पुग्यो, के भन्नु, दसै पुग्न गयो के, कति कम दसै पुग्न गयो, त्यो भयो होइन। अनि त्यसपछि
सुरुबाट के त्यो ल सुरुबाट म सोध्छु तिमीलाई सुरुमा त डकुमेन्ट बनाउँदाखेरि खर्च लाग्छ नि त होइन? होइन, सुरुमा एन फाइभको इक्जाम दिनुपर्छ कि क्लासमा इन्टर गरिसकेपछि सेन्सेहरूले एन फाइभको इक्जाम दिन भन्नुहुन्छ, अनि त्यसको लागि खर्च कति लाग्छ त? एन फाइभको लागि कति खर्च लाग्यो भन त ल।
हामीले 4500 हो कि होइन, 45 होइन,
फर्स्टमा एन फोर इक्जामको लागि 4500 तिर्यो ल, दिनुपर्छ त्यो नेपालबाट एन फाइभ दिएर आउँछन् सबजनाले, कसले त एन फोर पनि दिन्छन्, एन फाइभ त धेरैले नै दिन्छन् हो। सो 4500 भयो होइन, प्लस डकुमेन्ट, अनि पछि डकुमेन्ट बनाउनु पर्छ हामीले एन फाइभ पास भइसकेपछि डकुमेन्ट बनाउनु पर्छ। डकुमेन्टको लागि खर्च कति लाग्यो?
डकुमेन्ट बनाउँदाखेरि 30,000 तिरेको।
30,000 त कतै 45, 35,000 40,000 पनि लिन्छ ल, यो कन्सल्टेन्सी अनुसार फरक फरक हुन्छ।
हाम्रो चाहिँ 30,000 लिएको मेरो।
हाम्रोमा 30,000 लिएको थियो। अनि प्लस डकुमेन्ट बनाउँदाखेरि उता घरतिर पनि डकुमेन्ट बनाउनु पर्छ नि त, यो सेन्सर लिएको 30,000 भयो, अनि उता घरतिर पनि पैसा लिन्छ क्या।
त्यहाँ त एउटा पेपर बनाएको 500 लिन्छ त्यहाँ।
अनि कति पेपर बनाएको थियो?
तिनवटा पेपर बनायो, 1500 गयो।
भनेपछि 1500। यो पनि आफ्नो ओडामा हेरी हेरी हुन्छ ल, उनकोमा 500 ल्याएको थियो, मेरोमा 600 ल्याएको थियो, यस्तो फरक फरक हुन्छ यो। अनि
अनि फोटोको पनि त छुट्टै, फोटो खिचे सिचेको त्यस गरेर 500 रुपियाँ, 1000 रुपियाँ।
ल 1000 रुपियाँ फोटोमा जोडौँ, फोटोको जोडौँ, प्लस यति नै हो है खर्च, अरू के खर्च लाग्छ र?
अनि उसमा हामीले 30वटा फोटो उवारेको, फोटो निकाल्यौँ, त्यसको खर्च लाग्यो। अनि फेरि ऊहरू सिओई आइसकेपछि फेरि यता दुगुरो उता दुगुरो यताउति गरेर लगभग लगभग त्यहाँ 15,000 त्यसै जान्छ।
सिओई नआउँदैको 37,000 भयो ल। यो फेरि हेरी हेरी फरक फरक हुन्छ, सबै कन्सल्टेन्सी अनुसार फरक हुन्छ। 30,000 लिने ठाउँमा कसैले 40,000 लिन सक्छ, त्यो कन्सल्टेन्सीमा डिपेन्ड गर्छ। 37 भनेपछि 40,000 भनौँ ल, 40,000 भयो यो सिओई नआउँदै। अनि सिओई आइसकेपछि अब हामी कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ होइन, धेरै खर्च हुन्छ नि त। के के डकुमेन्टहरू सबमिट गर्नुपर्छ, त्यसको लागि के खर्च 10,000 जोडौँ।
अनि उसको पनि त पैसा तिर्नुपर्छ नि त, भिजा भिएफएक्स गरेको।
के को? भिएफएक्सको पैसा कति लाग्यो भन्नु त?
कति तिरेको अरे हामीले?
भिएफएक्समा पैसा कति लाग्छ?
4500 हो, 4600 हो।
हो त्यत्रो 4600।
अँ, 4600 तिरेको।
ल भिएफएक्सको 4600।
अनि बाहिर तपाईँहरू बाहिर यताउति गर्नुहुन्छ भने अब तपाईँले छाया सेन्टर गयो भने यतिमा तपाईँको भिजा उस आउँछ, नत्र भने बाहिर जानुभयो भने 7,000 जति लाग्छ।
ल छाया सेन्टर जानुभयो भने 4600, इफ बाहिरबाट लिन चाहनुहुन्छ भने 7,000, त्यो हजुरमा डिपेन्ड गर्छ ल।
बाहिर आउट कन्ट्री काठमाडौँ त्यो आफ्नै ब्याङ्कमै आउँछ ठाउँमै।
अनि नेक्स्ट अब के लाग्छ त्यसपछि खर्च? यो आयो त्यसपछि
अनि उस के भन्छ अरे, उस चार्ज तिर्नुपर्छ पढेको 1 लाख
कन्सल्टेन्सीमा पढेको चार्ज, त्यो पनि कन्सल्टेन्सी अनुसार फरक फरक हुन्छ, कति 1.15, कति 1 लाख लिन्छ, कति 95।
भर पर्छ। तर धेरै अनुसार सुने अनुसार चाहिँ हाम्रो चाहिँ अलि सस्तै लिए जस्तो, तर हाम्रो सेन्सेहरूले पनि उ दिनुभएको थियो, टाइम दिनुभएको थियो। यतिमा दिन्छौ भने चाहिँ 90, 5,000 घटाइदिनु भएको थियो, 95 गरिदिनु भएको थियो। तर त्यति बेला हाम्रो सिम पैसा थिएन, पैसा दिन पाएन, 90 नै हामीले 1 लाख नै तिरेको। नत्र भने अरूको लेखी त हामीले चाहिँ धेरै सस्तो तिरेर आए जस्तो लाग्छ। नत्र धेरै जस्तोहरूले चाहिँ कसैले 1.25 तिर्यो भन्नुहुन्छ, कसैले कति तिर्यो भन्नुहुन्छ, तर हाम्रो चाहिँ सस्तै गरिदिनु भएको थियो।
ल, त्यो कन्सल्टेन्सीलाई फरक फरक हुन्छ, त्यसको टोटल 1.20 राखौँ है त, 1.20, किनकि यो कन्सल्टेन्सी अनुसार फरक फरक लिन्छ क्या, सबैले एउटै लिँदैन।
किन?
1.25 भयो, टोटल 1.75 भएको छ ल अहिलेसम्म। अनि प्लस अब त्यो पनि भयो। अब मेन त फी, जापानमा फी तिर्नु पऱ्यो नि त, फीको खर्च कति लाग्यो?
10 लाख।
10 लाख। त्यो नि स्कुल अनुसार फरक फरक हुन्छ, सबै स्कुल अनुसार फरक फरक हुन्छ। मिनिमम 10 लाख हुन्छ नै, 10 लाख, 8 लाख, 9 लाख हुन्छ, त्यही पनि 10 लाखै जोडौँ ल। 10 लाख, 11,74,000 प्लस टिकटको खर्च कति?
टिकट। हामीले कति तिरेको? 1,500 तिरेको होइन?
त्यो हजुरहरू सस्तो टिकटमा आउनुहुन्छ भने पनि सस्तो पनि हुन्छ, योभन्दा महँगो पनि हुन्छ टिकट।
तर हाम्रो चाहिँ धेरै सस्तो थियो टिकट, अरूहरूको चाहिँ 1.40, एक कति कति भन्दै थियो। ट्रान्जिट परेको थियो हङकङको, धेरै धेरै बस्नु परेन हामीलाई। नेपालमा पनि धेरै बसेन। कति हामी आउँदाखेरि धेरै भिड थियो, भिड भएर छिर्न नसकेर बल्ल धकाली धकाली आएको, भित्र छिरियो। त्यति धेरै मम्मी बाबाहरूसित पनि राम्ररी त्यहाँ फोटासोटा खिच्न पनि दिएनन्। हाम्रो आउँदा त लास्टै त्यो कतारको नेता आएको थियो। कतारको नेता आउने हुनाले बाटो पनि जाम, एक त मेरो लेट भएर म बल्ल मेरो सेन्सेहरूले कुरी कुरी म धेरै लेट गरेँ, फोटा खिच्न पनि पाएन।
धेरै गाह्रो थियो त्यति बेला चाहिँ, धेरै भिड थियो। अनि त्यही हो, के भन्नु लाग्थ्यो मैले बिर्सिसकेँ, के को बारेमा कुरा भएर यता गएको थियो कुरो।
टिकटको।
अनि टिकट चाहिँ हङकङ ट्रान्जिट थियो हाम्रो, धेरै बेरसम्म वेट गर्नुपर्ने जम्मा 2-3 घन्टा होला है।
सामान पनि धेरै थियो हाम्रो, 152 थियो, तर 55, 155 कति 55सम्म
55, 56 किलो
सामान चाहिँ ल्याउन दिएको थियो।
अनि टिकट पनि भयो। ए, टिकट जोडेँ कि नै मैले? टिकट जोडेको छैन। प्लस टिकटको कति जोडौँ? फेरि हेरी हुन्छ ल टिकटको।
तर हाम्रो चाहिँ 1,500 हो, त्यही जोडिदेऊ न।
1 लाख ल टिकटको, 1 लाख। अनि प्लस सपिङ खर्च कति लाग्छ ल?
सपिङ त लगभग लगभग मेरो त एक भेट्यो।
एक कसैको 1.50 भेट्छ है, त्यो पनि हेरी हेरी हुन्छ।
तर मेरो 1.30 त भेट्यो मजाले भेट।
हजुरहरूले के किन्नुहुन्छ?
तर मैले त के के किने किने, एक भेट्यो। दिदीले त धेरै मेरो भाडाहरू हालिदिनु, फोक्कटमा भाडाहरू हाल्ने।
ल सपिङ खर्च 1.20 गरौँ है त। हजुरहरूले त धेरै सपिङ नगर्नु होला, उहाँ कपडा सस्तो सस्तो हुन्छ, एकखेर महँगो हुन्छ भनेर क्या।
तर सक्नुहुन्छ भने तपाईँहरूले जाडोको कपडा बोकेर आउनु होला। जाडोको पनि सस्तो सस्तो पाइन्छ, तर नेपालको जस्तो क्वालिटी चाहिँ हुँदैन।
तर यहीँ पाइन्छ, सेकेन्ड स्टोरमा चाहिँ पाइन्छ।
कपडा चाहिँ तपाईँहरूलाई धेरै जस्तो सस्तै पाइन्छ। धेरै जस्तो आउनुहुन्छ भने जाडोको कपडा बोकेर आउनु होला। जाडोको चाहिँ अलिक गाह्रै हुन्छ, गर्मीको चाहिँ तपाईँहरूले जस्तो भन्यो त्यस्तै पाउनुहुन्छ। काममा जाने जस्तो फाटेको लाएर जाँदा नि हुन्छ।
सेकेन्ड स्टोरमा सस्तो सस्तो कपडाहरू पाइन्छ, अनि आएर सिनबाट फ्री गिफ्ट अर्डर गर्न पनि पाइन्छ।
सुरुमा आउँदाखेरि फ्री फ्री गिफ्ट हान्नुहुन्छ पाँचवटा, हामी त लगाइसक्यो।
प्लस अबको सबै भयो। अब जापान आउँदाखेरि कति लिएर आयो?
1 लाख लिएर आएको।
धेरैले 1-1 लाख लिएर आउनु पाइन्छ ल, त्यो पनि मान्छेमा फरक पर्छ। सो 1 लाख नै जोडौँ ल त्यसको पनि 1 लाख। टोटल कति भयो त? 14,94,600 यति भएको छ खर्च। बट यसमा अरू घर जाने के के गर्ने हुन्छ नि त, धेरै खर्च हुन्छ नि त।
हामीले भुल्यो होला।
20,000 त एक्स्ट्रा खर्च नि जोडौँ के, भनेपछि 15,14,600। यो चाहिँ मिनिमम खर्च हो जापान आउनको लागि। स्टुडेन्ट भिसामा जापान आउनको लागि 15,14,000 यति लाग्छ नै क्या। हाम्रो यति लाग्यो लगभग लगभग। मैले काउन्ट पनि अलिक बढी बढी गरेको छु, मतलब कि हाम्रो हुन्छ नि त, कहीँ त हाम्रै अनुसार गरेको छु भने कहीँ अलि 1 लाख भनेमा 1,20,000 गरिदिएको छु। तर यति खर्च लाग्छ कि सबैको मिनिमम नै जापान आउनको लागि। यति हजुर पनि जापान आउँदै हुनुहुन्छ भने यो खर्च नर्मल नै हो, यति हजुरको खर्च हुँदैछ। अनि खर्च अनुसारको कमाइ हुन्छ कि नै त? यति कमाउने कहिलेसम्म कहिलेसम्म यति कमाउँछौ?
खै म त यति मर्छु जस्तो लाग्छ।
कमाउनु त एकै वर्षमा कमाइन्छ यति, बट कमाउने अनि फेरि यो घर पठाउन पाइँदैन नि त, स्कुल आइदिनुपर्छ, खानुपर्छ।
हामी आएको कति भयो? हामी कति भयो हामी आएको?
अनि स्वाहा हुन्छ, सकिन्छ। 8 महिना भइसक्यो हामी आएको।
हामी आएको 8 महिना भयो लगभग लगभग। हाम्रो 8 महिनामा चाहिँ हामीले 11 लाख जति कमायो।
बट के काम?
तर कमायो भन्छौँ, हामीले 11 लाख कमाए, तर त्यो के काम?
चाहिँ खर्च भयो।
सबै जान्छ। तपाईँहरूलाई जे कुराको पनि पैसा छ यहाँ, पैसै पैसा, पैसामा मात्र चलेको छ। यति खर्च चाहिँ नेपालमा हुन्थ्यो भने, यस्तो तपाईँहरूको जे जे चिजको पनि ट्याक्स हुन्थ्यो भने, हाम्रो यहाँ हरेक चिजको ट्याक्स हान्छ क्या। तपाईँहरूले एउटा उस तरकारीहरूले पनि 10 रुपियाँ हान्छ, धेरै महँगो ल्यायो भने महँगो हान्छ। यति नेपालमा हुन्थ्यो भने चाहिँ हाम्रो नेपाल यति बेला अमेरिका बन्थ्यो। तर के गर्नु, हाम्रो नेपाल गरिबी छ, नेताहरूले खाएको छ, लुटेको छ, लुटेर बने जस्तो भएको छ।
अनि एउटा के भन्छ?
नेपालमा सपोर्ट भएन, त्यही हो।
अनि एउटा मेन कुरा गाइज, त्यो कुरा चाहिँ गोप्य कुरा, अन्त लिक नगर्नु होला। म छिट्टै करोडपति बन्दैछु। कसरी थाहा छ? मैले अस्ति भर्खर जापानको लोटो 6 र लोटो 7 भरेको छु, भोलि त्यसको रिजल्ट आउँदैछ। सो अन्त हल्ला चाहिँ नफैलाउनु होला, बट म हजुरहरूले मात्र खुसुक्क भन्दैछु, छिट्टै म करोडपति बन्दैछु।
परे त करोडपति भन्छु, नपरे
कति 13 करोड पर्छ, पऱ्यो भने 13 करोड, 53 करोड, I don't know, but 10 करोडभन्दा माथि नै पर्छ क्या।
तर पऱ्यो भने म त सिधै काठमाडौँमा गएर तिन तलाको घर किन्ने हो।
सो छिट्टै म करोडपति बन्दैछु गाइज। यो कुरा चाहिँ लिक नगरिदिनु होला। If leak गर्नुभयो भने यो नपर्न पनि सक्छ क्या, पर्ने लोटरी पनि नपर्न सक्छ। सो म करोडपति भएपछि हजुरलाई भन्ने छु, मेरो लोटरी पऱ्यो गाइज भनेर। होइन, स्योर पर्छ, लोटरी त मेरै हो, अरू कसै पर्ला र? यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ, बुझ्यौ? ए आमा गाइज, म 13 करोड 13 करोड भन्दै थिएँ है, टक्कै यो 13औँ वार्षिक उत्सव भनेर भर्खर कसको के फ्रेन्ड रिक्वेस्ट आएको के।
ल, भोलि तिम्रो पर्छ ला।
ए, माथिपट्टि सुरुमा मेरो पर्न सक्छ 13 करोड। यो 13 करोड 13 करोड भन्दा भन्दै 13 करोडको सङ्केत देखाएको छु मैले माथि। टक्क 13 करोडको मान्छेको यी 13औँ वार्षिक उत्सवको मेरोमा फ्रेन्ड रिक्वेस्ट आएको छ। यो एउटा के भन्छ, गुड न्युज हो क्या, सङ्केत हो, गुड सङ्केत हो क्या, राम्रो सङ्केत हो। सो गाइज, आजको लागि यति नै, बाई बाई। हजुरहरूलाई कुनै पनि क्वेसन गर्नु छ भने कमेन्ट गर्नु होला।
I Love you guys, love you much much. एउटा उस छ नि, के अरे, उस कुनमा हो अरे?
के?
कुन फिल्ममा छ के के अरे, I love you much much भन्छ नि।
ल guys.
Serial हो।
Bye bye, have a nice day.
Bye.
कुनै पनि क्वेसन गर्न नबिर्सिनु होला। Bye bye, tata, see you tomorrow, see you next video.